नमो नमः। विदुर नीतिको दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् आजको कारिका सुरु गरौँ। व्यक्ति नाश कति बेला हुन्छ यस विषयमा महात्मा विदुरजी भन्नुहुन्छ, वृत्तम यत्नेन संरक्षेद वित्तम एति च याति च, अक्षीणो वित्ततः क्षीणो वृत्ततस्तु हतो हतः। अक्षीणो वित्ततः क्षीणो वृत्ततस्तु हतो हतः। अर्थात् यो कारिकामा दुईवटा शब्द छ, एउटा वृत्त एउटा वित्त। सुन्दा लगभग उस्तै उस्तै सुनिन्छ, ऋकारले फरक पार्दछ। यो वृत्त भनेको चाहिँ यसको अर्थ हुन्छ हाम्रो चरित्र र वित्त भनेको धन सम्पत्ति। र यो कारिकाले भन्न खोजेको के हो त भन्दा वृत्तम यत्नेन संरक्षेद। वृत्तम भनेको हाम्रो चरित्रलाई हामीले एकदमै प्रयत्नपूर्वक संरक्षण गर्नुपर्छ, अर्थात् रक्षा गर्नुपर्छ। तर हामीले वर्तमान समाजमा रक्षा चाहिँ अर्कै चिजको गर्छौं, संकलन धेरै गर्छौं, जस्तो धन सम्पत्ति। र यहाँनिर दोस्रो वाक्य छ वित्तम एति च याति च। वित्त अघि वृत्त, अहिले वित्त। यो वित्त भनेको चाहिँ धन सम्पत्ति हो। यो धन सम्पत्ति त एति च याति च, आउँछ जान्छ। हामीले हाम्रो चरित्रलाई प्रयत्नपूर्वक संरक्षण गर्नुपर्दछ, तर धन सम्पत्ति त आउँछ जान्छ। र अक्षीणो वित्ततः क्षीणो, धन सम्पत्तिले हीन भएको व्यक्ति बरु हीन मानिँदैन। वृत्ततस्तु हतो हतः, तर चरित्रले हीन भएको व्यक्ति पूर्ण रूपमा नाश भएर जान्छ। त्यसैले धन सम्पत्ति भन्दा पनि हामीले आफ्नो चरित्रलाई प्रयत्नपूर्वक संरक्षण गर्नुपर्छ भन्ने आशय यस कारिकाबाट मिल्छ। धन्यवाद। आजको कारिका यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।